सानवी गर्यो?
तर मेरो नाम सोधेन।
ए सानवीको नाम सोधे, इङ्ग्लिसमा हिन्दीमा सोधे चाहिँ बुझेन नानी तिमीले।
अगाडि हेरौँ, सेक्युरिटी चेक भयो रहेछ। त्यो चाहिँ सेक्युरिटी चेक भनेको चाहिँ गाडीको ढोका झ्याल खोल भन्यो, बच्चाहरू छ कि छैन के हो चाहिँ भोलि चाहिँ केही हिसाबले नराम्रो केही गर्न आयो कि भनेर चाहिँ भेरिफाई गर्यो। हिन्दीमा बोल्यो, हिन्दीमा बोलेपछि हामीले चाहिँ नेपाली हो भन्यो। नेपाली हो भनेपछि चाहिँ ए भनेपछि बच्चाहरूलाई नमस्ते गरे। त्यसपछि हामी अगाडि पार्किङ लटमा आइसकेका छौँ साथीहरू।
किन ज्यापुने बच्चा बच्चा
ठुलो रहेछ पार्किङ लट पनि। आज सोमबारको दिन राम्रो दिन पनि हो।
अब किन यहाँ बच्चा निकाल्ने फोटो?
बच्चा देखाउनुपर्छ किनभने बच्चा कतिवटा ल्याएछ भनेर चेक गर्नलाई। यो बच्चालाई चाहिँ सेफ छ कि छैन गाडीमा भनेर। ल अगाडि देखियो,
लड्डु।
लड्डु देखिरहेछ सानवीले चाहिँ।
सानवीले चाहिँ लड्डु देखिरहेछ।
लड्डु पार्किङ खोज्छ रे। स्वागत छ यहाँहरूलाई अक्षरधाम मन्दिरमा। विश्वको अमेरिकाको सबैभन्दा ठुलो र विश्वको दोस्रो ठुलो मन्दिर हो यो। यो चाहिँ धेरै वर्ष लाएर चाहिँ एकदमै धेरै मान्छेहरू मिलेर चाहिँ इन्डियाबाट झिकाइएको कालीगढहरूबाट बनाएको मन्दिर हो। एकदम आकर्षक। एउटा सानो एरिया यस्तो छ भनेदेखि यो ठुलो एरियामा कस्तो होला होइन। यो सबै हामी अहिले घुमेर तपाईँहरूलाई देखाउनेछौँ होइन। यसको कलाकृति हेर्दाखेरि एकदम आकर्षक, बुट्टा कुदिएको इन्डियन शैलीमा चाहिँ बनेको छ। मान्छेहरू चाहिँ यो चाहिँ देशी विदेशी सबैजना। यो चाहिँ हाम्रो इन्डियन नेपाली मात्रै होइन, हिन्दू मात्रै होइन कि अरू अरू देशका मान्छेहरू पनि धेरैजना आएका छन्। फोटो खिच्न लाग्छ सानवीले। वेदर पनि एकदम राम्रो छ आज, हल्का हावा चलेको छ। अनि यसै गरी हामी अगाडि बढ्दैछौँ। पछाडिपट्टिबाट यो गेट यस्तो देखिँदो रहेछ। अनि बिचमा ठुलो तलाउ रहेछ यो चाहिँ। हावा लाग्यो भएर अलिकति आवाज आउन सक्छ होइन। फोटो सेसन कार्यक्रम भइरहेछ उतापट्टि चाहिँ। फुलहरू ठ्याक्क फुल्ने बेला छ अहिले, मौसम राम्रो भएको कारणले गर्दाखेरि। जाडो महिनामा चाहिँ हिउँ पर्ने ठाउँ हो एकदमै यो। हिउँले ढाकिएको हुन्छ होला यो होइन। फुलहरू पनि केही पनि देखिँदैन अहिले। एकदम राम्रो वेदर हो आउनुलाई। अनि स्पिकर जडित रहेछ होइन सबै बाहिरभरि चाहिँ। अनि चाहिँ मन्त्र गुन्जिरहेको छ चारैतिर चाहिँ होइन। मन्त्रको साउन्ड सुनिरहेको छु म। यो सबै चाहिँ मूर्तिहरूदेखि लिएर यहाँबाट चाहिँ यहाँ काम गर्ने कालीगढहरू सबै इन्डियाबाट भित्र आएर यो चाहिँ एकदमै ठुलो एउटा प्रोजेक्ट हो। स्पिकर यहाँ छ, बाहिर वाटरप्रुफ स्पिकरबाट चाहिँ म्युजिक बजिरहेको छ होइन।
निवारकः। सप्तकुण्डकृतस्नानस्तुलसीया।
चारैतिर जडित छ यो चाहिँ। सबै ठाउँमा चाहिँ यहाँ घुम्ने मान्छेले चाहिँ मन्त्र चाहिँ सुनिरहन् भन्ने उद्देश्यका साथ जडान गरिएको छ। यो कस्तो राम्रो, यो पुरै इन्डियाको चाहिँ हवेली टाइपको चाहिँ महल जस्तो स्टाइलमा चाहिँ इन्डियाको कलाकृतिहरू देखाउने हिसाबले चाहिँ आकर्षक रूपमा निर्माण गरिएको छ। यहाँ चाहिँ भर्खर मैले चाहिँ म चाइनिज भाषा जान्ने भाषा हुनाले मैले बुझेँ, चाइनिजहरू घुम्न आएका रहेछन्, बोलिरहेछन्। अनि त्यसपछि अमेरिकनहरू पनि त्यत्तिकै आएका छन् होइन। अनि त्यस्तै गरी चाहिँ अरू देशका मान्छेहरू पनि छन्। मेन इन्ट्रान्स यतापट्टि भनिएको छ। मुख्य प्रवेशद्वारतिर हामी अगाडि बढ्दैछौँ होइन। जति अगाडि गयो त्यति राम्रो होइन।
हावाहुरीले गर्दाखेरि आवाज अलि नराम्रो आउन सक्छ।
धेरै राम्रो राम्रो भन्ने मान्छेलाई राम्रो परेर रहेछ, कस्तो राम्रो मन्दिर।
त्यो स्ट्याचु हो, ठुलो भगवान्को स्ट्याचु। ए त्यो चाहिँ पानी कति छ भनेर चेक गर्ने, पानीको लेभल चेक गर्ने हो।
माथि चढ्न मिल्दैन,
बढी भयो भने पानी फाल्नुपर्छ, त्यही भएर।
माथि चढ्न मिल्दैन।
हामीहरू हेर्दै हेर्दै अगाडि बढ्दै आउँदाखेरि चाहिँ मन्दिरको दर्शन पाइयो। मुख्य मन्दिर चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ। उताबाट घुमेर जानु मिल्छ, हामी पनि जाने उता, हामी पनि जाने। Do you wanna go there?
Yeah.
Okay, that way. Okay,
म यहाँबाट जान्छु, म यहाँबाट जान्छु।
उताबाट हो। We have to go that way. This way, come with me. मुख्य प्रवेशद्वार यतापट्टि रहेको छ। यताबाट देख्न त सकिन्छ, तर जानलाई चाहिँ अगाडि नै पुग्नुपर्ने हुन्छ। अब हामी त्यहाँभित्र जाँदैछौँ, तर जाने द्वार चाहिँ उतापट्टि रहेको छ। उता सुमित्राले फोटो भिडियो खिचिरहेको छ। अगाडिपट्टि यसको आइकन ठुलो मन्दिर देखिएको छ। यसमा आउने चाहिँ विभिन्न प्रवेशद्वारहरू रहेका छन् होइन, धेरैवटा छ भनेदेखि चाहिँ अहिले हामी मुख्य प्रवेशद्वारभित्रपट्टि चाहिँ आइपुग्न लागिसकेका छौँ होइन। त्यो चाहिँ यसको भित्र छ होइन, यो बिल्डिङको भित्र welcome centre भनेर।
बाबा बाबी त जाने।
ए ल सरी, मामु आउँछ नि जाने ल, मामु आइरहेछ उताबाट। मामु आएपछि यहाँ पनि त्यसै गरी स्पिकर अर्को पनि राखेको रहेछ होइन। त्यो स्पिकरले गर्दाखेरि चाहिँ राम्रो साउन्ड आइरहेको छ होइन। स्पिकर चाहिँ यहाँ चाहिँ सोनान्स कम्पनीको स्पिकर रहेछ। यो सोनान्स स्पिकर चारैतिर जडित भएर मन्त्रहरू चाहिँ ननस्टप सुन्न पाइएको छ। अब हामीहरू चाहिँ मुख्य प्रवेशद्वार welcome सेन्टरमा छिरेर अगाडि बढ्दैछौँ होइन। कलाकृतिहरू एकदम मन पर्यो। यो चाहिँ के जस्तो एउटा माटोको जस्तो पनि छ होइन, त्यो स्टाइलको हो। यो रेडिमेडै इन्डियाबाट चाहिँ कार्भिङ गरेर ल्याएर यहाँ जडान गरिएको भन्ने चाहिँ सुनिएको छ होइन। भित्र जाने आइज, भित्र जान हतार भइसकेको छ श्याम र सान्वीलाई, सान्वीभन्दा पनि श्यामलाई धेरै।
कस्तो लाग्यो बाबा यो देखेर?
एउटा अद्भुत एउटा चाहिँ यत्रो ठुलो चाहिँ एउटा इन्डियन कम्युनिटीले बनाउँदाखेरि चाहिँ हामी नेपाली कम्युनिटी चाहिँ किन चाहिँ पछि पऱ्यो होला, हामीले चाहिँ यसो गर्न नसक्यो भन्ने कारण हुन त पैसाकै कारण हो, तर एउटा इच्छा शक्ति पनि अलिक कम हुनुमा पनि हो कि बल्ल तल्ल नेपालमा चाहिँ नेपाली मन्दिर एउटा डालासमा एउटा छ, एउटा अस्टिनमा छ थाहा भए अनुसार अमेरिकामा होइन। भनेदेखि अब अरू पनि बनाउनु जरुरी देखियो होइन। इच्छा शक्ति भयो भने त त्यही अनुसार डोनेसन पनि आउँछ। हुन त नेपालीहरू हामी भर्खरै हो आउनु थालेको अमेरिकामा, इन्डियन जस्तो 3 जेनेरेसनदेखि हामी यहाँ छैनौँ, तैपनि केही न केही यसको बारेमा चाहिँ हामीले गर्नु जरुरी देखियो।
ल अब जाँदैछन् सबैजना भित्र। यो चाहिँ मेन इन्ट्रान्स रहेछ। श्याम कहाँ गयो? श्याम झन् जाने भने मान्छे। ए भगवानको ल।
मन्दिरभित्र प्रवेश गरिसकेका छौँ हामी चाहिँ। एकदम राम्रो कलाकृति यहाँ देख्न सकिन्छ होइन। यहाँ कसरी लुगा लाउने, जसलाई चाहिँ लुगाहरू छैन उनीहरूलाई चाहिँ यहाँ लुगा लाउने लुगाको व्यवस्था पनि छ, त्यो देखाइएको पनि छ। किनभने चाहिँ यो अलिकति उदाङ्गो टाइपको लुगा प्यान्ट लाएर चाहिँ आउनु मिल्दैन, जसलाई लाउनु मन लाग्छ लाए पनि हुन्छ। तर जसले चाहिँ छोपेको छैन राम्रोसित उनीहरूले चाहिँ लाउनु पर्ने अवस्था हुन्छ। बच्चाहरू फोटो खिचिरहेछन्। यो माथि माथि पनि कलाकृतिहरू एकदमै सुन्दर।
देखिएको छ। यो काठ कला जस्तो यसो हेर्दाखेरि काठमा कार्भिङ गरेर बनाइएको छ, भित्र बत्ती बालेको आकारमा। यहाँ चाहिँ सुमित्राले सम्झाइरहेछ। इन्फर्मेसन सेन्टरको लागि चाहिँ कम्प्युटर मात्रै 5वटा राखेर 4-5 जना मान्छे बसेका छन् त्यहाँ चाहिँ इन्फर्मेसन दिन मात्रै, केही इन्फर्मेसन चाहियो भने चाहिँ होइन, यहाँ चाहिँ के छ यसको बारेमा भनेर।
ल्यापटप सिस्टममा
फेक बत्ती हो, यस यस, रियल हाल्यो भने फायर हुन्छ भनेर।
किन पिक्छ बाबा?
ल म देखाउँछु कहाँ छ रियल बत्ती पनि हुन्छ। ए तिमीलाई यस्तो चाहिन्छ
कहिले छ त यिनीहरूको त? त्यहाँबाट चाहिँ हामीले एउटा सानो मुभी हेर्ने चान्स पाएँ होइन, ओके वेट गर। अनि त्यो मुभीमा सबै कुरा चाहिँ कसरी यो बनेको भन्ने कुराहरू सबै कुरा देखाइएको थियो, फ्री मुभी देखाएको थियो। यो टिकवुडले बनाएर चाहिँ इन्डियामा काभ गरेर दियाहरू ठाउँ ठाउँमा हालिएको यो हवेली स्टाइलको welcome centre, माथि हात्तीले स्वागत गरेर आएको छ। त्यहाँबाट हामी बाहिर जाँदैछौँ। सानवीले ढोका खोलिरहेको छ मान्छेहरूलाई। ल आऊ सानवी। त्यहाँबाट हामी welcome सेन्टरबाट भित्र आयौँ। Thank you. यस्तो छ यो यहाँको चाहिँ एकदम राम्रो सुन्दर कलाकृति होइन, सबै 12,500 भोलुन्टियर मिलेर चाहिँ निर्माण गरिएको रहेछ यसको चाहिँ। Welcome सेन्टरबाट अगाडि बढेपछि चाहिँ यतापट्टि चाहिँ यो म्याग्निफिसियन्ट भन्छ इङ्ग्लिसमा, एकदमै भव्य भव्य मेन मन्दिर अवस्थित रहेको छ होइन।
ल बाई जानुहोस्।
कता कता आउने श्याम, कता आउने बाबा आउनु भएन। मेन मन्दिर यहाँ रहेको छ, एकदमै भव्य। साइड साइडमा चाहिँ विभिन्नहरू हवेली स्टाइलको इन्डियाको वरिपरि बनाइएको रहेछ। अब हामी एउटा दुइटा फोटो खिच्नु पऱ्यो भनेर त्यतातिर लागिरहेछ। के रहेछ यहाँ बच्चाहरू? पैसा, खालि पैसाको मात्रै कुरा गर्छ यसले। वेट गर्ने ल। यहाँ सुमित्राले फोटो खिचिरहेछ मान्छेहरूको।
बाबा पैसा दिने, पैसा दिने हाल्नु
पैसा दिने ल, पैसा ल्याएर तिमीहरूले हाल्नलाई, अनि कसरी हाल्ने हामीले?
छैन, दिने पैसा अनि हाल्नु त्यहाँ।
एकदम राम्रो वातावरण होइन, आज गर्मी पनि छैन, जाडो पनि छैन।
हाम्रो पनि आन्टीले फोटो खिचिदिन्छ।
यसै गरी हामी अगाडि बढ्दै बढ्दै मेन मन्दिरतर्फ अगाडि बढिसकेका छौँ। एकदम आकर्षक यो मेन मन्दिर चाहिँ यो सबै पजल जोडे जसरी जोडेर बनाएको हो अरे। सानसानो कलाकृतिहरू जोड्दै जोड्दै एक तला दुई तला तिन तला गर्दै गर्दै यसमा चाहिँ विभिन्न डिटेलहरू छ अब होइन। यो चाहिँ राम भगवान्, सीता माता, अनि त्योपछि शिव भगवान्, हनुमान आदि भगवान्हरू सबैजना चाहिँ को महिमा गाइएको। हजुर
यो त
हो, ए ल ओके। अनि बनाएको छ। माथि सुनको गजुरहरू देख्न सकिन्छ। 12,500 मान्छे चाहिँ भोलुन्टियरहरू मिलेर बनाउनलाई चाहिँ धेरै वर्ष लगाएर बनाइएको हो यो चाहिँ। चारैतिर यसको आकृतिहरू यसरी देख्न सकिन्छ। वरिपरिबाट घुम्ने ठाउँ यस्तो बनाइएको रहेछ यो चाहिँ। कहाँ जाने कान्छा?
बिच दाम
एकदम शान्तमय वातावरणमा बिस्तारो घुम्न सकिन्छ। यहाँभन्दा अगाडि जान चाहिँ मिल्दैन रहेछ, यहाँबाट फर्किन पर्ने हुँदो रहेछ। जाने कहाँ पखला एकछिन म बनाऊ। कस्तो राम्रो चाहिँ क्राफ्ट भनौँ, यो ह्यान्डिक्राफ्टबाट हात्तीहरू विभिन्न छ। बाबु यता आइज, एक्लै नजा, भित्र जाउँ भनिरहेछ, एक्लै एक्लै जान खोज्छ। आँटिलो छ केटा, डराउँदैन। हामी छिर्ने उताबाट यो एक्जिट हो क्या, त्यसको भित्रभित्रबाट हिँडेर आउनु मिल्छ। यो चाहिँ अहिले हामी त्यहाँ जानेछौँ। यो चाहिँ सुनको टाइपको हात्ती र हात्तीको बच्चाहरू। यहाँबाट भित्र जान मिल्दो रहेछ। भित्र जाँदैछौँ हामी। अब भित्र खिच्न मिल्यो भने भित्र खिच्नेछु भिडियो। यसको मेन बिल्डिङभित्र हेरियो होइन, मेन बिल्डिङभित्र हेर्दा कस्तो लाग्यो त?
ओ my God, अद्भुत। सबैजनाले एकचोटि आएर हेर्नुपर्ने ठाउँ रहेछ। अनि कलाकृति, अनि ओ my God, मनै आनन्द भयो हेरेर है, कलाकृति हेरेर त्यसको भित्रको। अनि आनन्द आयो। बच्चाहरू सानबिल त लम्पसार परेर ढोक्दै थिए, उसले त अब जे सिकायो त्यही सिक्ने हो बच्चाहरूले होइन। मैले चाहिँ हिन्दू धर्मको बारेमा मेरो छोराछोरीलाई सिकाउन कोसिस गरिरहेको थिएँ, त्यही भएर झन् यसले झन् धेरै मद्दत पुग्यो। सानवीले धेरै कुरा सिकेँ, एकदम मन पर्यो मलाई त।
यसको राम्रो पक्ष भनेको भित्र चाहिँ फोटो भिडियो खिच्न नमिल्ने रहेछ, तर भित्र मेन एट्र्याक्सन भनेको हेर्नलाई आउनै पर्ने हुँदो रहेछ। अब भित्र खिच्नलाई चाहिँ के के छ भनेदेखि चाहिँ मार्बलै मार्बलको एकदमै सेतो सेतो चाहिँ चम्किलो आठै आठ जोडेर बनाइएको होइन, मार्बलको धेरै देखियो आकृतिहरू त्यो राखेर चाहिँ। अनि एकदमै स्ट्रिक्ट रुल, हल्ला गर्न नपाइने, जम्पिङ गर्न नपाइने, बच्चाहरूलाई चाहिँ एकदम डिसिप्लिनमा बसेर चाहिँ आनन्द लिएर कसैले पनि त्यो बोल्ने ठुलो आवाज गर्न नपाइने, बिस्तारै इन्जोय गर्ने चाहिँ होइन। त्यो सबै मार्बलको आकृतिहरू एकदम राम्रो, माथिदेखि तलसम्म। फेरि बत्ती बालेपछि सेतो मार्बलमा चहकिलो आँखै खाने टाइपको भन्दै थियो उसले होइन। यस्तो राम्रो रहेछ। त्योभन्दा माथि चाहिँ जान पाएन, एउटा फ्लोरमा सबैभन्दा एक तला माथि भनौँ, त्यहाँ चाहिँ गएर त्यो सबै मार्बल देख्यो भने त्यसको मुनिपट्टि चाहिँ अनि त्यहाँ जल चढाउने गर्नु मिल्दो रहेछ। त्यहाँ जल चढायो हामीले। जल चढाएपछि हामी बाहिर निस्किसकेका छौँ। त्यहाँबाट हावा राम्रो लागिरहेछ। बच्चाहरूलाई यस्तो देखाउन जरुरी छ उसले भने जस्तै, किनभनेदेखि त्यहीबाट हो हिन्दू धर्मको आस्था बढ्ने भनेको बच्चाहरूमा चाहिँ होइन। यसै गरी वरिपरि हेर्दै हेर्दै भित्र खिच्न पाएको भए धेरै मजा आउँथ्यो, तैपनि अब अलाउ नभएको कुरा गर्नु पनि भएन होइन। त्यो हेर्दै हामी चाहिँ अब बिस्तारै बाहिर निस्किन्छ होला यस बिल्डिङको। यसैसँग चाहिँ हामीले अब बिस्तारै अब अगाडि बढ्ने निर्णय गरिसकेका छौँ। बिस्तारै अगाडि जाँदैछौँ हामी।
छान्ने भयो किन ताने कि मैले
मूर्तिहरू सबै फरक फरक खालको एकदम राम्रो कलाकृतिहरू, त जता हेरे त्यति राम्रो होइन। यसरी हेर्दा हेर्दै आँखालाई कहिले नअगाउने होइन। सुन्दर यो चाहिँ पिङ्क जयपुर स्टाइलको चाहिँ होइन, हवेली स्टाइलको यहाँ रहेछ होइन। यहाँ चाहिँ फोटो भिडियोहरू पनि खिच्यो हामीले। त्यो सबै खिचेर हेर्दै हेर्दै अगाडि बढिसकेका छौँ। धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई कृपया आफ्नो होइन त्यो भन्नुहोला। अनि चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला। कस्तो लाग्यो ल, जय स्वामी नारायण कि जय होस् भन्दै अहिलेलाई बाई बाई।
खालि
यहाँ मन्दिरभित्र चाहिँ प्रसादको पनि व्यवस्था रहेछ। प्रसाद भन्नाले पैसा तिरेर खाने हो भने चाहिँ यो थाली सेट छ।
के प्रसाद हुने,
थाली सेटको $15, यस्तै गरी डोसाको चाहिँ $9, ड्रिङ्कको $2-3 यताउति गर्दा $50-60 तिर्यो।
महँगो न महँगो, धेरै महँगो।
महँगो भए पनि जे होस् इन्डियन खाना, तर पनि रेस्टुरेन्टभन्दा त सस्तै पऱ्यो होला। रेस्टुरेन्टमै पाउँछ यो त, रेस्टुरेन्टकै भाउ लिए पनि अब यहाँ मन्दिरको प्रसाद ठानेर यसलाई ग्रहण गरिन्छ।
यति त माग्छ, यस्तो सुविधा।
यस्तो छ अवस्था। अगाडिपट्टि चाहिँ स्पाइसेसहरू देखाउन राखिएको छ होइन, सबै देखाएको छ। बच्चाहरूले खाना खाइरहेछन्,
रोटी चाहिँ ल्याउनु पाउँदैछ।
मान्छेहरू बसेर खाइरहेछन् चारैतिर।
यहाँ चाहिँ इन्डियाको कसरी के के युज गरेर खाना बनाइएको छ भनेर देखाउनलाई अहिंसा भनेर लेखिएको छ होइन। त्यो किनभने माछा मासु खाँदैन यिनीहरूले, अनि खानेकुराहरू त्यहाँ के के हालेर पकाइएको छ भन्ने कुराहरू सबै कुरा राखेर बनाइएको छ भने यतापट्टि चाहिँ एउटा रुख जस्तो छ, रुखको मुनि चाहिँ छारीमा बसेर खाने स्टाइलको चाहिँ राखिएको छ। त्यहाँ खाना बनाउने उतापट्टि छ, ठुलो क्याफेटेरिया रहेछ, अल भेजिटेरियन खाना बनाउने स्टेसनहरू 4-5वटा छ। यता खाना बनाउने यता चाहिँ मेनु यता माथि भयो यो सानतिनो खानाको लागि। यसको चाहिँ यो राख्ने रथ पनि एकदम राम्रो खालको रहेछ। यसको चाहिँ अलातर्कुको ल हामी यता हेर्दै अगाडि बढ्यौँ साथीहरू। बाहिरको माहौल यस्तो रहेको छ, बच्चाहरू खेलिरहेछन्, फुलहरू फुलिरहेको छ, वरिपरि घुमिरहेछौँ हामी अहिले पनि। यसै गरी मन्त्रको च्यान्टिङ सुन्न पाइरहेको छ अहिलेसम्म।
सानै थियो। के छ त?
ठिक छ ठिक छ, यताबाट यता खिच्ने, यताबाट यता ठोक्ने हो क्या हो?
ठोकिन्छ ठोकिन्छ, ठोकिसक्यो।
ठिक बिजी के गर्ने, कन्टेन्ट क्रिएटरको बुढा हुन पनि सजिलो छैन रहेछ गाइस। खिच्नै पर्यो भिडियो फोटो। अब बुढीको इच्छा हो भने त मै अब शान्ति नै हुन लागिसकेँ। पहिला अलि लाज लाग्थ्यो भने बिस्तारो लाज पचाएर म आइसकेको छु तपाईँहरूको अगाडि। अहिलेको लागि मन्त्र सुन्नुहोस्, स्पिकर, आउटडोर स्पिकरबाट चारैतिर गुन्जन भइरहेको छ मन्त्र। आनन्दले बसेर शान्तिको लागि एकछिन आनन्द लिनलाई राम्रो ठाउँ रहेछ। मेन चाहिँ हामीलाई कनेक्ट चाहिँ हुँदो रहेछ होइन, हाफ कनेक्ट हुने के। अहिले खाना खाएको पनि चाहिँ यो हाम्रो गुजराती खाना होइन त, गुजराती यो धर्म पनि बाप्स भनेको चाहिँ मेन गुजरातीहरूले मन पराउने मान्ने हो।
मलाई त्यस्तो लाग्यो।
अब उनीहरूले अरू हिन्दू पनि मन मान्छन्, तर त्यो बाहेक पनि अर्को स्वामीनारायण भनेको उनीहरूको हो। उनीहरू स्ट्रिक्टली भेजिटेरियन हो अनि एकदम इन्डियामा धनाढ्यमा चाहिँ उनीहरूको नाम चलेको छ। जस्तै अहिलेको सबैभन्दा धनाढ्य इन्डियाको, उहाँहरू पनि चाहिँ त्यही कम्युनिटीबाट बिलिङ गर्नुहुन्छ। अब यो डोनेसन दिनलाई पनि त धनी मान्छे नै चाहियो नि त। गुजरातीहरू चाहिँ अब यो चाहिँ पटेलहरू पनि गुजरातीहरू हुन्छ। अमेरिकामा एकदम धनी चाहिँ पटेलहरू छन्। अब उनीहरूको डोनेसन नभइकन यत्रो चाहिँ होइन बिलियन्स अफ डलर त अब त्यहाँ अरूले कहाँ सक्छन् र खर्च गर्नलाई। त्यही होला अहिलेको अम्बानीहरू पनि त्यही नै हो, उनीहरू पनि गुजराती नै हुन् होइन। उनीहरूको पनि डोनेसन होला कतै न कतै, उनीहरूको आफ्नै धर्म प्रचार गर्नलाई भनेर राखिएको हो यो। किनभने अब हाम्रो हिन्दूमा धर्म हुने भगवान्हरूलाई उनीहरूले पुज्न चाहिँ पुज्छन्, तर मेन चाहिँ स्वामीनारायण हो उहाँहरूको चाहिँ, जुन चाहिँ एउटा जीवित भगवान् पहिला चाहिँ जीवितै हुनुहुन्थ्यो होइन। यस्तो छ बाहिरपट्टिको मेन यसको आइकन भनेको चाहिँ मान्छेहरूले धेरै फोटो खिच्ने ठाउँ चाहिँ यो अगाडि पहिला चाहिँ स्वामीनारायणको बच्चा हुने बेलाको फोटो, जुन चाहिँ कति 22 वर्ष कि कति वर्ष हुँदाखेरि चाहिँ यस्तो देखिनुहुन्थ्यो अरे, त्यसको आकृति छ यहाँ चाहिँ होइन। ठ्याक्कै यसको पछाडि चाहिँ मेन मन्दिर देख्न सकिन्छ होइन। अनि अगाडिपट्टि स्वामीनारायण, पछाडिपट्टि स्वामीनारायणको मन्दिर। यो चाहिँ यो लगभग कति भने 52 फिट भने जस्तो लागेको छ मलाई। 52 फिट लामो मूर्ति हो, किनभने उहाँ चाहिँ 52 वर्ष बाँच्नुभयो कि कति वर्ष बाँच्नुभयो त्यति नै फिटको मूर्ति हो। ठ्याक्कै चाहिँ मलाई थाहा भएन होइन। यो विश्वको सबैभन्दा ठुलो पनि मूर्ति हो उहाँको। यहाँ चाहिँ पढ्न मिल्छ, अब हरेक ठाउँमा लेखिएको छ। यहाँ जर्नी, उहाँको जर्नी कसरी चाहिँ उहाँको यात्राको बारेमा यहाँ लेखिएको छ। उता धुप बाल्ने ठाउँ रहेको छ, धुपको बास्ना आइरहेको छ। यस्तो अवस्था छ। अगाडि अमेरिकाको झन्डाको साइडमा चाहिँ यहाँको झन्डा जुन झुन्डाइएको होला उनीहरूको चाहिँ यो बाप स्वामीनारायण मन्दिरको धुप बाल्ने ठाउँमा बच्चाहरूले धुप बाल्न खोजिरहेछ, आगो निप्छ भनेर यसरी राखिएको रहेछ, आगो ननिम्ने गरेर। धुप यहाँ बालिएको छ, बास्ना आइरहेको छ चारैतिर।
बलेको छैन, बल्नु पऱ्यो फेरि।
वेदर राम्रो छ अरूभन्दा पनि, गर्मी जाडो केही पनि छैन। न्युयोर्कको वेदर अलि धेरै गर्मीमा त अलि धेरै पनि गर्मी जान सक्छ, तर अहिलेको लागि चाहिँ एकदम राम्रो चिसो हावा सरर, अनि चाहिँ गर्मी भए पनि हल्का गर्मी भए पनि गर्मीको महसुस हुन नदिने खालको रहेको छ। एकचोटि यहाँबाट कस्तो देखिन्छ दृश्य भनेर हेरौँ है त। फेरि मेन क्याम्पस भन्छ अङ्ग्रेजीमा चाहिँ, भने मतलब मेन मन्दिर भन्न खोज्या हो। त्यसको आकृति यहाँबाट सिधै अगाडि देख्न सकिन्छ। यो अगाडिपट्टि मूर्तिहरू रहेको छ येल्लो कलरको चाहिँ, यो चाहिँ गङ्गा जमुना सरस्वती हो अरे। यो जसले चाहिँ पानी हालेर चाहिँ तिनवटा पानीको सङ्गम भनेर देखाउन खोजेको रहेछ। यहाँ एउटा, पारिपट्टि एउटा, अनि अर्को चाहिँ गङ्गा जमुना भइहाल्यो, उतापट्टि सरस्वती। त्यो तिनवटा पानीको सङ्गम यहाँ रहेको भन्ने एउटा कुरो देखाउन खोजिएको छ। अर्को एउटा कुरा के देखाउन चाहन्छु भने यहाँ चाहिँ नेपालको पनि एउटा कुरा चाहिँ उल्लेख गरिएको छ। यसमा चाहिँ रिभर सरायु नदीको बारेमा भनिएको छ, जुन चाहिँ टिबेटियन प्लेटूबाट सुरु भएर नेपाल हुँदै उत्तर प्रदेशमा गएर मिल्छ, पछि चाहिँ गङ्गा रिभरमा गएर चाहिँ त्यो गएर समाहित हुन्छ होइन। अब यसको चाहिँ एकदमै पहिलेदेखि नै उल्लेख्यता छ यो चाहिँ हिन्दू धर्ममा। अनि चाहिँ पुरानो हाम्रो चाहिँ जुन चाहिँ सबैभन्दा पुरानो रिलिजियस वेदा भन्दो रहेछ होइन, वेदमा पनि यसको चाहिँ उल्लेख भएको छ। वेदमा धेरैचोटि चाहिँ वेद भनेको चाहिँ हिन्दू मात्रै नभइकन चाहिँ विश्वमै चाहिँ सबैभन्दा पुरानो लिखित धार्मिक ग्रन्थ हो वेद चाहिँ। त्यसमा चाहिँ धेरैचोटि उल्लेख भएको छ यो सरायु खोलाको, जुन चाहिँ नेपाल हुँदै बग्ने गर्छ हिमालयबाट सुरु भएर। त्यसको बारेमा चाहिँ लेखिएको छ। त्यही खोलालाई चाहिँ भगवान मान्ने तरिकाले गर्दाखेरि चाहिँ अब यो खोलालाई चाहिँ उनीहरूले पुजेको होला होइन। ल हेर्नुहोस्, नेपालको नाम ठ्याक्कै मन्दिरको अगाडि, स्वामीनारायण मन्दिरको अगाडि देख्दाखेरि खुसी लागेको छ।